नमस्कार, बी न्युजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 500 जना कोरोनाका नयाँ संक्रमित थपिए। संक्रमितको संख्या 7000 भन्दा कममा झर्यो। गुल्मीको छत्रकोट गाउँपालिकामा विदाई तथा स्वागत कार्यक्रम सम्पन्न। सबैको सहकार्यबाट विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने प्रतिबद्धता। गुल्मीको मालिका गाउँपालिकाको 8औं गाउँसभा सम्पन्न। नीति कार्यक्रममाथि पौष 20 गते छलफल गरिने। र प्रधानमन्त्री कप महिला क्रिकेट, लुम्बिनीले प्रदेश 2लाई 9 विकेटले हरायो।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 500 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्।
5424 जनाको PCR परीक्षण गर्दा सो संख्यामा संक्रमित भेटिएका हुन्। अहिलेसम्म 2,57,700 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 7000 भन्दा कममा झरेको छ। पछिल्लो 24 घण्टामा 840 जना निको भएसँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको कुल संख्या 6749 जनामा झरेको हो। अहिलेसम्म 2,49,132 जना कोरोना संक्रमणबाट निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 3 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1819 जना पुगेको पनि मन्त्रालयले जनाएको छ।
गुल्मीको छत्रकोट गाउँपालिकाभित्रका सरकारी तथा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले विदाई तथा स्वागत कार्यक्रम सम्पन्न गरेका छन्।
लामो समय शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुखमा रहेर सेवा गर्नुभई हाल सरुवा हुनुभएका विष्णुप्रसाद गेवालीलाई विदाई र प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारी र शिक्षा शाखाको प्राविधिक रोमनाथ कण्डेललाई एक समारोहका बीच स्वागत गरिएको हो। कार्यक्रममा सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक भुवन टण्डनले स्वागत गर्नुभएको थियो। आत्मबोध माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु गेवाली विशिष्ट अतिथि, सामाजिक विकास समितिका संयोजक डिलाराम नेउपाने प्रमुख अतिथि, गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारीले शुभकामना मन्तव्य राख्दै शिक्षा क्षेत्रको दिगो विकास र सिकाइ उपलब्धि वृद्धिको लागि शिक्षकहरू र स्थानीय सरकार एक भएर अगाडि बढ्नुपर्ने विचार प्रकट गर्नुभएको थियो। विदायी शिक्षा शाखा प्रमुख पूर्व प्रमुख गेवालीले स्वागत गरिनुभएका प्राविधिक सहायक कण्डेल र प्रमुख प्रशासकीय अधिकृत भण्डारीले धन्यवाद मन्तव्य राख्दै शिक्षक, प्रधानाध्यापक र विद्यालयसँगको समन्वयमा कमी आउन नदिई सबैको सहकार्यबाट विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा शिक्षक महासंघ छत्रकोटका अध्यक्ष पदम पाँडी नेउपानेको अध्यक्षता रहेको कार्यक्रमको सहजीकरण चण्डीदेवी निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर अर्यालले गर्नुभएको थियो।
गुल्मीको मालिका गाउँपालिकाको 8औं गाउँ सभा सम्पन्न भएको छ।
गाउँपालिका अध्यक्ष रितबहादुर थापाको अध्यक्षतामा बसेको गाउँसभाले चालु आर्थिक वर्षमा योजना सञ्चालनको विषयमा अहिलेसम्म भएको प्रगतिको समीक्षा गरेको छ। केही योजनाहरूमा रकमान्तरको काम समेत भएको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडा अध्यक्ष शोभाकर गिरीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा भइरहेका कामहरूको समीक्षा, आगामी दिनमा हुने कामहरूको विषयमा पनि गाउँसभामा छलफल गरिएको छ। नीति कार्यक्रम प्रस्तुत गरिसकेपछि सबै सभा सदस्यहरूलाई अध्ययनको लागि दिएको र यही पौष 20 गते छलफल राखिएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिनुभयो। उपयुक्त संशोधनहरू 20 गते पारित गरिने समेत उहाँले बताउनुभयो।
गुल्मीको सदरमुकाम तमघासमा जनता समाजवादी पार्टी जसपाका नेता तथा कार्यकर्ताहरूले शनिबार साँझ राके जुलुस प्रदर्शन गरेका छन्।
सदरमुकाम तमघासको क्याम्पस रोडदेखि पुतली बजार हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि आएर जुलुस सभामा परिणत भएको थियो। प्रधानमन्त्री ओलीले पौष 5 गते संसद विघटन गरेपछि उक्त कदमको विरोध गर्दै संसद पुनर्स्थापनाको माग गरेका छन्। जनता समाजवादी पार्टी जसपाका गुल्मीका सचिव जनक पन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेको भन्दै शान्तिपूर्ण सशक्त आन्दोलन मार्फत यो कदमलाई परास्त गर्न सबैलाई एक हुन पनि आग्रह गर्नुभयो। राके जुलुस कार्यक्रममा जसपाका नेताहरूले प्रधानमन्त्री ओलीको कदमको विरोध गर्दै संसद पुनर्स्थापनाको माग गरेका थिए। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको विरोधमा चर्को नाराबाजी समेत गरेका थिए। राके जुलुस कार्यक्रम पार्टीको केन्द्रीय कार्यक्रम अन्तर्गत गुल्मी जिल्लामा पनि गरिएको जसपाका गुल्मी सचिव पन्तले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन अर्घाखाँचीको विस्तारित बैठक सन्धिखर्कमा सम्पन्न भएको छ।
संगठनका जिल्ला अध्यक्ष युवराज भूषालको अध्यक्षतामा सम्पन्न बैठकमा संगठनका केन्द्रीय उपाध्यक्ष मानबहादुर पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले देशको विषम परिस्थितिको सामना गर्न सम्पूर्ण शिक्षकहरूको अहम भूमिका रहनुपर्नेमा जोड दिएका थिए। पेसागत हकहित र अधिकारका निम्ति संगठनको जिल्ला कार्यसमिति एकाकार हुने महत्वपूर्ण निर्णय गरेको छ। संगठनका केन्द्रीय सदस्य सुभाष चन्द्र बन्जाडे, जिल्ला सल्लाहकार संयोजक कमल प्रसाद घिमिरे, प्रदेश कमिटी सदस्य तथा जिल्ला उपाध्यक्ष माधवा भूषाल लगायतले अहिले प्रधानमन्त्रीबाट चालिएको कदम गलत भएकोले यसले देशको शैक्षिक आन्दोलन तुवाउने प्रयत्न भएको बताएका थिए। संगठनका केन्द्रीय उपाध्यक्ष मानबहादुर पाण्डेले अब झन वैचारिक ऐक्यबद्धताको खाँचो हुने अवस्था सिर्जना भएकोले समग्र शैक्षिक तथा वैचारिक व्यक्तित्व एक ठाउँमा रहनुको विकल्प नभएको उल्लेख गर्नुभयो। अहिलेको परिस्थितिले सरकारले सम्पूर्ण शिक्षकलाई निराशा बनाएको उहाँको भनाइ थियो। राजनैतिक नेतृत्वलाई सफल बनाउने शिक्षक जमातलाई उपेक्षा गरेर कसैको क्षणिक स्वार्थ पूरा भए पनि पतन स्वाभाविक हुनेमा सबै वक्ता तथा सहभागीहरूको आशय रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव बसन्त खड्काले गर्नुभएको थियो।
अन्त्यमा एक खेल समाचार। प्रधानमन्त्री कप महिला T20 प्रतियोगितामा लुम्बिनीले प्रदेश नम्बर 2 लाई 9 विकेटले हराएको छ।
दाङको देउखुरी क्रिकेट मैदानमा प्रदेश 2ले दिएको 78 रनको सामान्य लक्ष्य लुम्बिनीले 16 ओभर 1 बलमा मात्रै 1 विकेट गुमाएर भेटायो। लुम्बिनीका लागि गीता गोसाईले 23, सरस्वती जीएमले 22 र नेरी थापाले 15 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 2ले अनुराधा चौधरी र साना परवीनको समान 21-21 रनको मद्दतमा 77 रन बनाएको थियो। प्रदेश 2लाई 77 रनमै समेट्न लुम्बिनीका सुस्मिता भूषाल एक्लैले 3 विकेट लिएकी थिइन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 500 जना कोरोनाका नयाँ संक्रमित थपिए। संक्रमितको संख्या 7000 भन्दा कममा झर्यो। गुल्मीको छत्रकोट गाउँपालिकामा विदाई तथा स्वागत कार्यक्रम सम्पन्न। सबैको सहकार्यबाट विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने प्रतिबद्धता। गुल्मीको मालिका गाउँपालिकाको 8औं गाउँसभा सम्पन्न। नीति कार्यक्रममाथि पौष 20 गते छलफल गरिने। र प्रधानमन्त्री कप महिला क्रिकेट लुम्बिनीले प्रदेश 2लाई 9 विकेटले हरायो।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।